ल दर्शक महानुभाव, अहिले चाहिँ हाम्रो ढुंगे कला पार्कमा सेवारो जिल्ला चुम्लुङ अध्यक्ष मोहन हुक्पाचोङवाङ आइसक्नु भएको छ र किन भन्ने कुरा अब हामी यहाँ जोड्नेछौँ।
टोली आउँदै हुनुहुन्छ यहाँ ढुङ्गे कलाकारमा किन आउनुभयो भन्ने विषयमा हामी यहाँ जानकारी गराउनेछौँ।
अब हामी उहाँहरूसँगै जाँदैछौँ। ल
अब welcome.
यता welcome गर्नलाई
अस्ति चाहिँ आउनुभएको भने यो हाम्रो चाहिँ तिम्रो अब यो खासमा चाहिँ सिलाम साक्माको पार्कको प्रस्ताव अस्तिदेखि मैले राखेको, अब अस्ति आउनुभयो, तपाईँ
अदालतबाट डाइरेक्ट।
हजुर,
छुट्नुभयो होइन। अनि यो चाहिँ हाम्रो यो केराको बोट छ नि, यो केराको बोटदेखि चाहिँ तपाईँको चाहिँ यो कस्तो हुनुभयो भने अब आज फेरि रोजन सरले के भनिदिनु भयो भने हामी अस्ति सुन्यौँ कि हामीले यहाँसम्म मात्रै भनेको थियौँ है, तर रोजन सरले उ त्यो रुखसम्म पुऱ्याइदिनु भयो।
अलिक यतै जाउँ न। ए हो,
ए क्षेत्रफल है, ल क्षेत्रफल यो सिलाम साक्मा
त्यहाँसम्म बढ्यो। अनि यो माथि डाँडा चाहिँ चढ्नु
सिलम सागमा यो पार्कभित्र बनाउने भनेको छ।
सँगै
त्यो विषयमा उहाँहरू
निकै अन्य कुराहरू पनि हुनेछ है।
लागि आउनु।
अहिलेको अवस्था चाहिँ यस्तो छ है यो पार्कको, भोलिको दिनमा होइन
के बनायो हौ यहाँ?
यो चाहिँ हाम्रो
हामी
धेरै चेन्ज हुनेछ।
अहिलेको त चाहिँ फक्ताङलुङ हो तुम्बालु।
मुकुमलुङ चढ्दैछौँ होइन?
मुकुमलुङ फक्ताङलुङ,
फक्ताङलुङ। फक्ताङलुङ। फक्ताङलुङ।
यो यहाँसम्म फक्ताङलुङ भनेको चाहिँ हाम्रो कुम्भकर्ण हिमाल
हजुर
कुम्भकर्ण। ए
भन्छ। अनि यहाँ ड्याममा यो हिमाल बनेपछि चाहिँ तपाईँको चाहिँ यो फक्ताङलुङको हिमाल चाहिँ पछाडि चाहिँ 15 बाई 15 को सिलाम साक्मा स्टिलको हुन्छ यहाँ होइन। हजुर। अनि हाम्रो त्यो पर रुखमै पुग्यो त्यो अहिलेको सानो रुखसम्म, र यो केराको रुखदेखि सिधै गएर त्यो यो बाटो सिधै पुग्ने भयो हाम्रो। अनि त्यहाँदेखि यो खयर तिनवटा पऱ्यो हाम्रो अहिले खयरदेखि तल्लो डिल तल पऱ्यो, अनि यता तल जङ्गल छ नि यो मुनि, यो यताको सबै हाम्रो पऱ्यो अब यो सिलाम साक्मा पार्कको।
के भन्छ सबै
अनि यसमा चाहिँ हाम्रो चाहिँ माथि पनि हाम्रो चाहिँ जुन चाहिँ गाली सराप बगाउने ठाउँ भएन भनेर
गन्देजार।
गन्धे घर गनायो
निकै गुनासो उठिरहँदा चाहिँ यो जुन यो ठाउँ छ, यो ठाउँमा चाहिँ हाम्रो धामी सामी राख्दा के गर्दा बिछौना गर्ने ठाउँ, र तल्लोमा चाहिँ हामीले चाहिँ त्यो गाली सराप बगाउने ठाउँ बनाउने भन्ने कुरा भयो होइन। अनि यो लगभग 2भन्दा बढी छ क्षेत्र होइन। अनि यो चाहिँ हामीले यति गर्ने भन्ने कुरा छ। अनि यहाँ चाहिँ मौलिक घर पनि लिम्बूको सानो अब त्यो फाइबरको अब ठ्याक्कै पहाडमा जस्तो छ त्यस्तै बनाउने भन्ने कुरा छ। अनि एउटा ढुङ्गाको चाहिँ डोनेसन आइसकेको छ हाम्रो सुवर्ण नेम्बाङ दाजुले चाहिँ लिम्बू भाषामा चाहिँ उहाँले एउटा चाहिँ मान्छेलाई जागरण गराउने खालको केही लेख्नुहुन्छ अरे। अनि त्यो चाहिँ तिन भाषामा तिन खालको फन्टमा हुन्छ। एउटा पहिला चाहिँ किराँत सिरजङ्गा लिपिमा हुन्छ अरे, अनि मुनि नेपालीमा, अनि इङ्ग्लिसमा। त्यो उहाँले अस्ति नै भन्नुभएको छ, अघि पनि आउनुभएको थियो। अनि त्यो यसरी हुँदैछ। अनि यो साइकल भएकोदेखि त्यो पल्लोपट्टि त्यो ठाउँमा चाहिँ यायोखाले उहाँले लिनुभएको छ, संस्थागत रूपमा उहाँहरू जिल्लाबाटै आउनुभयो र उहाँहरूले चाहिँ त्यहाँनिर चाहिँ एउटा ठुलो चिन्डो बनाउँदैछ उहाँको। अनि यो यता चाहिँ यो खाली ठाउँमा चाहिँ फेरि यो हाम्रोदेखि यता चाहिँ यहाँ चाहिँ आयो गोर्खा पार्क बन्दैछ। त्यो चाहिँ हाम्रो माथिको जुन तिनवटा रेजिमेन्टले बनाइरहेको छ नि, अब त्यही टिमले यहाँ बनाउँदै हुनुहुन्छ।
परको बुटुवाले।
र उहाँले यहाँ ढुङ्गा पनि हेरिसक्नु भएको छ, यो एउटा ढुङ्गा अनि यहाँ तल गएर तिनवटा ढुङ्गा छ। तिनवटै ढुङ्गामा चाहिँ उहाँहरूको ब्रिटिसको इतिहास अनि सिङ्गापुरको अनि त्यसरी नै चाहिँ इन्डियाको लेखेर चाहिँ उहाँले ठकठक राखेर त्यहाँ चाहिँ एउटा खुकुरी आयो गोर्खा पार्क चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ। अनि त्यो तलको यो पाइप झन्डाको रुख छेउमा चाहिँ फेरि त्यो चाहिँ लाझ्याङको त्यो एउटा सानो स्पेस हुन्छ, लाझ्याङको अलरेडी मूर्ति बनेको छ। अनि त्यो मूर्ति चाहिँ अब हाम्रो रोजन सरले एउटा परिकल्पना गर्नुभएको छ, जुन चाहिँ कस्तो भने ठ्याक्कै यति डाँडामा हुन्छ अरे, अनि त्यो मूर्तिले चाहिँ पहाड फुटाएपछि लाझ्याङ गरेको बनाउने एउटा कन्सेप्ट छ होइन। अनि यसरी चाहिँ यो हाम्रो यो अब यो हामी कसरी सुरु गर्ने भन्ने कुरा हो। र उहाँले टेन्टेटिभ हामीलाई चाहिँ 11 लाखको एस्टिमेट दिनुभएको छ। अनि अब धेरैजना पोजिटिभ हुनुहुन्छ, अब तर उहाँहरूलाई चाहिँ अब हामीले संस्थागत रूपमा नै आह्वान गर्नुपर्छ भन्ने कुरा भएकोले नगरबाट अध्यक्षज्यू आउनुभयो र अब यतिको यो ठाउँ पाउँदा हामीले गर्नुपर्छ भन्ने कुरा चाहिँ।
यो हामीले यति गर्दा चाहिँ कतिको
11
यो यता सबै टकटुकै।
11 लाखको बनाउँदा के के बस्ने पनि भनिदिनु न।
यसमा चाहिँ हिमाल भइहाल्यो, फक्ताङलुङ भयो, सिलामसाङमा भयो, अनि यहाँनिर एउटा डमी घर हुन्छ, अनि त्यहाँदेखि चाहिँ वरिपरि तपाईँको चाहिँ त्यो सिलामसाङमाको कम्पाउन्ड जस्तो हुन्छ अरे होइन। अनि लगभग हामी यहाँ बनाउँदाखेरि चाहिँ जति जे बनाउँछौँ संरचना फलामको नबनाउने, फलाइचा बनाउँदा ढुङ्गाको बनाउने, ढुङ्गे कला पार्क भएको हिसाबले चाहिँ भन्ने कुरा छ। अनि अब यहाँ वरिपरि चाहिँ ढुङ्गाको कला चौतारा बनाउनेहरूले आफ्नो दाताहरूले बनाए पनि भयो होइन, त्यो तरिकाले गर्न सकिन्छ भन्ने कुरा छ।
अनि यहाँ तलतिरको
यो यतातिरको चाहिँ मैले भनेँ, यो चाहिँ अब के अरे धामी सामी बस्दा के यसो खान्ते पिन्ते हुने धामी बस्दा तल्लो चाहिँ हामी त्यो चाहिँ गाली सराप बगाउने ठाउँ अब अत्यन्त हामीले त चाहिन्छ होइन। अनि त्यसको लागि चाहिँ खोला पनि नभएको र अहिले पनि यो खोलामा पानी छ, यो पाइपमा अहिले लगिरहेको छ होइन। हामीले धानी राख्नु पऱ्यो, के गर्नु पऱ्यो भने यो पानी हामी फुस्काउँछौँ होइन। त्यहाँ फुस्काएर एउटा पोखरी जस्तो बनाएर त्यहाँबाट उ गराउने भन्ने कुरा पनि भएको छ होइन। अनि यो यतातिरको अलिकति भिरालोको कुरा गर्दा चाहिँ अब लाउरे समुदायले यो यहाँ बाँसघारी छेउबाट चाहिँ यो आकारको चाहिँ ग्याबिन लाउनुहुन्छ अरे उहाँसँग। अनि भनेको हाम्रो त यति त हो, अनि हाम्रो त के अरे यहाँ हामी पनि श्रमदान गरेर त्यो एक स्टेप लाउने कुनै प्रब्लम भएन भन्ने कुरा भयो।
यो आशाको
यीको ढुङ्गा छ पैसा तयारी
खोलाको जोखिम कतिको के?
हाम्रो डम्बर सरको कुरा गर्दा चाहिँ यो खोला त्यस्तो खतरा गरी आउँदैन भन्ने कुरा र अर्को कुरा भनेको इन्जिनियर, अनि उहाँको चाहिँ यो माटोको गेग्रान र यो माटोको सोइलहरू हेर्दाखेरि चाहिँ त्यो बग्ने खालको भित्ता भत्काइहाल्ने खालको चाहिँ हुन्न अरे, नत्र यो अस्ति भत्किसक्थ्यो भन्ने कुरा भयो होइन।
हजुर, डम्बर भन्नाले हाम्रो इन्जिनियर। हजुर। ए अँ
र अर्को कुरा चाहिँ हामीले अरू केही ग्याबिन जाली मात्रै लाएर अलिअलि माटो यहीँको माटो हामीले ल्याएर यहाँ थुपार्न सकिहालिन्छ भन्ने कुरा पनि भएको छ।
अँ
यो खोला त्यत्रो ठुलो आउन्न रहेछ, त्यस्तो छ। अनि यो पारी पनि चाहिँ त्यो यो ठाउँ पनि फेरि कस्तो छ भने यो पनि ओइलिनी नै रहेछ। अनि यो हुँदाखेरि चाहिँ अब त्यसलाई पनि पो संरक्षण गर्न सकिन्छ कि भन्ने खालको कुरा पनि हाम्रो अस्ति आउनु चुम्लुङबाट आउनेहरूले कुरा गर्नुभएको थियो। त्यसलाई चाहिँ एउटा गाउँमा लिम्बूको याक्सा हुन्छ नि, याक्सा जस्तो बनाएर यहाँ चाहिँ काठे पुल बनाउने कि भन्नेसम्मको कुरा।
त्यो बनाएर एउटा
कसरी यहाँ खाली जग्गा छ।
हजुर, यो पारीको चाहिँ त्यो भित्तादेखि उता माथि डाँडादेखि उता चाहिँ नम्बरी रहेछ, यता भित्ता चाहिँ ओइलिनी नै रहेछ।
यहाँ पुल
यही यस्तो हुने हजुर।
पार्क बनाएर यहाँबाट यहाँ पुल काठे पुल
अनि यसमा चाहिँ अब यो चाहिँ हजुर, अनि यहाँ चाहिँ कुनै के हाम्रो यासेली दाइले भन्नुभएको छ खै के जति तरङ भनेर बनाउनु मुन्डोमी भएको यसमा पनि हुन्छ अरे होइन।
साँघु
अनि त्यसलाई चाहिँ अब तपाईँको चाहिँ यो त्यहाँनिरको जङ्गलहरूलाई चाहिँ वृक्षारोपण गरेर अलिक जङ्गल बनाउने होइन, त्यो तरिकाले पो संरक्षण गर्ने कि भन्ने खालको कुराहरू पनि उठिरहेको छ। अनि यो चाहिँ कस्तो भने उयो परेको ग्यापिङ लगाएकोदेखि यता चाहिँ सबै हुने यही यसकै पार्ट हो कि हजुर हजुर।
ए यसको पाटो यहाँ बिचमा खोलाहरू
अनि यस्तो छ। अब यो चाहिँ अब हामी अलिक ढिलो भयो भने चाहिँ अलिक छिटो गर्नुपर्छ कि भन्ने लाग्यो तुम्बा। अनि अर्को चाहिँ चासोक तङ्नाम अत्यन्त टायर्ड भयो पर यसबाट। पहिले चाहिँ अब सुरक्षाको हिसाबले गर्दा चाहिँ अब कसैलाई ठेकाइदिएर टिनको बेरा लगाइदिने, एक ठाउँ इन हुने अर्को ठाउँ आउट हुने बनाउने भन्ने कुरा थियो।
उसनको त्यहाँ पो राख्नु
हजुर, त्यो पनि अहिले हेर्दै जानु होला नि।
हजुर।
यो छ देखाएर हामी पनि
अब हामी यहाँ जाँदैछौँ,
ल ठिक छ। किराँत याक्थुङ चुम्लुङको टिम आउनु भएको छ।
ए थुप्रो रहेछ है उसमा म चासो चौमा
टिमै आउनु भएको छ किरात याक्थुङ चुम्लुङ जिल्ला अध्यक्षसँगै होइन। अहिलेको अवस्था चाहिँ यस्तो छ,
सिलाङ सागमा पनि राखिने
उनीहरूको पहिलो यो ठाउँमा। यो चाहिँ बाहु सांस्कृतिक पार्क
यहाँदेखि उता चाहिँ कसको पो
यो चाहिँ यायो
यायोखा
यहाँ यो रुखदेखि उता होइन।
यो जिल्ला हजुर जिल्ला कार्य समितिले चाहिँ यो जिम्मा लिइसक्नु भएको छ।
हो हो
उहाँहरूले अब तत्कालै अभियान सुरु गरेर उहाँले त धरान 4 नम्बर किराँत राया यो खा कार्य समिति प्रारम्भिक कार्य समिति रहेछ, उहाँहरूले जिम्मेवारी दिएर अब यहाँ त सुरु हुन आँट्नु भएको छ उहाँहरूको काम होइन। अनि यहाँ चाहिँ ढुङ्गाको चाहिँ एउटा चिन्डो बनाउने अथवा अरू केही फलैचाहरू पनि बनाउने अरे। अनि यहाँ साकेला नाच्ने होइन, यो ढुङ्गा त यो
यो ढुङ्गाहरू सबै उहाँहरूकै हो।
होइन,
पार्क हो हाम्रो हो यो।
ए
अनि अब तुम्बा यो ढुङ्गाहरू चाहिँ हामीले ल्याएको होइन। यो चाहिँ खासमा कस्तो भने पहिला चाहिँ यो ढुङ्गा यो चाहिँ जङ्गल थियो, घारी थियो, अनि यहाँ फोहोर फाल्ने ठाउँ थियो। अनि अध्यक्ष 4 नम्बर अध्यक्षले चाहिँ श्रमदान गरेर यो ठाउँ निस्केपछि चाहिँ हामीले के गर्यौँ भने यसलाई पार्क बनाउनु पर्छ भन्ने खालको कुरा भएपछि उहाँले चाहिँ पिकनिक पार्कको कुरा गर्नुभयो। अनि मलाई चाहिँ किन मन परेन भने म सुरुदेखि जोडेँ, त्यहाँ मान्छे पलेपछि यहाँ कहाँ नाचगान गर्नु ठिक हुन्न, बरु केही बनाउँ भन्ने खालको कुरा हुँदा चाहिँ उहाँले चाहिँ देख्नुपर्छ भित्तामा चाहिँ यलम्बरको फोटो स्क्र्याच गरेको, त्यो देखेपछि ढुङ्गा पो गर्नुपर्छ भन्ने खालको कुरा गरेर ढुङ्गामा चाहिँ चित्र बनाउने योजना बनाएको। लास्टमा हाम्रो मूर्तिकारले चाहिँ त्यसरी गर्नु हुँदैन, यो मेटिहाल्छ खोपौँ भन्ने भयो। अनि यो चाहिँ अहिले हाम्रो क्याम्प चलिरहेछ।
यो चाहिँ
यो चाहिँ तपाईँको चाहिँ अहिले श्रमदानबाट भइरहेछ। यो के मूर्ति बनाउँदै हुन्छ म बुझेको छुइनँ यो चाहिँ फेरि होइन होइन, यो ढुङ्गे कला पार्क हो सिङ्गै
यो हाम्रै चुम्लुङलाई ए ए ए
ढुङ्गे कला पार्क, खालि ढुङ्गा ढुङ्गाले चाहिँ बनाएको कला कला
यो यो चाहिँ मुख्य पार्कै हो यो चाहिँ होइन। अनि यो चाहिँ उहाँले यस्तो बनाउँदै हुनुहुन्छ।
हो हो
मूर्तिहरू पनि
हिजोसम्म चाहिँ यो उनी थिएन, अहिले चाहिँ यस्तो आइसकेको छ होइन। अनि यो के हो मलाई थाहा छैन, यो चाहिँ हजुर कला पार्कको यो कला हो।
ढुङ्गे कला पार्क।
अनि यहाँ चाहिँ यता चाहिँ अर्को बुद्ध बन्दैछ तुम्बा यहाँ हजुर।
यहाँ चाहिँ विभिन्न ढुङ्गाबाट बनेको कोपेर बनाएको मूर्तिहरू मात्रै हुने भयो।
अनि यो बनाउँदा बनाउँदा चाहिँ फेरि बुद्धको नाक चाहिँ बन्दैछ कि,
हो हो हो
ला
बुद्धको नाक कसले थिच्छ?
अनि त्यहाँदेखि यस्तो बन्दैछ अहिले।
यसलाई त राम्रो
हुँदैन,
के पलाइदिइरहनु भएको छ त्यहाँ, भोलि मात्रै हुन्छ।
यो हजुर।
ए हो,
हजुर।
अब
म त तर्से करेन्ट लाग्छ भनेर।
यता चाहिँ यो चाहिँ अनि यो
रमाइलो।
चाहिँ इमान सिंह चेम्जोङको आकृति बन्दैछ यहाँ चाहिँ।
ल
ओहो,
अनि इमान सिंह
हिमाल सिंह च्याम्जोङको आकृति।
ल किराँत
चेम्जोङको यहाँ आकृति हुन्छ, इमान सिंह चेम्जोङको किताब र उहाँको यो फुलटिन
इतिहासकार, इतिहासविद। ओहो,
ए, यो फन्टिन हो,
किराँत इतिहास, हजुर, डट पेन, उहाँको लेख्ने कलम, इतिहास लेख्ने कलम यो बन्दैछ।
हो हो
ओहो,
अब यो अहिले बन्ने क्रममा रहेको छ। अब केही दिनपछि यो नक्सा आउँछ, यो चाहिँ इतिहास हो, किराँत इतिहास यहाँ हुन्छ होइन। अनि यो चाहिँ हाम्रो सुवर्ण नेम्बाङ दाजुले स्पोन्सर गर्नुभएको हो। यो चाहिँ हाम्रो उहाँले चाहिँ मेयर हर्क साम्पाङलाई रुवाउने एउटा कविता लेख्नु भएको छ, वाउ मेयर साहब भन्ने। यो कविता चाहिँ हाम्रो सुवर्ण नेम्बाङको डायरी हो। यो चाहिँ अब ढुङ्गामा नाम खोप्यो भने चाहिँ 100 वर्ष पुगेपछि चाहिँ एउटा इतिहास र एउटा पुरातात्विक महत्त्व बन्छ भनेपछि त्यो चाहिँ उहाँले यो धरानको नक्सा हुन्छ।
पुरातात्विक हुन्छ।
अनि धरानको नक्साको बिचमा चाहिँ सुवर्ण नेम्बाङको कविता छापिन्छ, हजुर, उहाँको नाम हुन्छ।
लेखकको नाम रहन्छ।
अनि यो साइडमा अथवा यो साइड कता चाहिँ हर्क साम्पाङको पनि चाहिँ आकृति कुदिँदैछ। अनि यो चाहिँ स्पोन्सर उहाँहरूको होइन। अनि यता चाहिँ अब हाम्रो सबभन्दा पहिला चाहिँ सबैभन्दा यो ढुङ्गे कला पार्कको वर्कसप हाम्रो एक महिनाको हो, अस्ति 22 गते सकियो।
यो चाहिँ त्यो तल चाहिँ के बनाउनु आँटेको?
अनि यहाँ चाहिँ म तपाईँलाई सबै देखाउँछु हजुर।
ए ए
अब यो चाहिँ हेर्नु, यो चाहिँ डाक्टर सन्दुक रोहित, आँखाको अपरेसन गर्ने अथवा नेपालको आँखाको एकमात्र डक्टर। यो चाहिँ हाम्रो अहिले उहाँ कालो झोला बोकेर आइपुग्नु भएको छ, उहाँ चाहिँ धनकुटाको मान्छे हो। उहाँले पहिलो पटक श्रमदान गरेर यति बनाएर जानुभएको हो, डाक्टर सन्दुक रोहितको सम्मानमा बनेको यो होइन। अनि आँखा,
आँखा यस्तो राम्रो आँखा राम्रै बनाउनु भयो।
अनि यो चाहिँ ठ्याक्कै आँखाको नानीमा डाक्टर सन्दुक रोहित है।
यो आँखैभित्र डाक्टर सन्तुक क्या, उसले त धेरै मान्छेहरूलाई चाहिँ अनि आँखा देखाइरहेको
हजुर हजुर। अनि यो चाहिँ अब हामीले यो पार्क चाहिँ सुरु गर्दाखेरि सबभन्दा पहिला शिलान्यास गरेको ढुङ्गा यो।
ए
अनि यो चाहिँ राष्ट्रिय गान छ हाम्रो व्याकुल माइलाको, उहाँको राष्ट्रिय गान लेखिएको छ। यो चाहिँ हामी ढुङ्गे कला पार्कको टिमबाट चाहिँ के भन्छौँ भने यो हाम्रो ढुङ्गामा खोपिएको पहिलो उहाँको राष्ट्रिय गान हो। किनभने अहिलेसम्म शिलामा लेख्यो, अरूतिर छापियो, तर ढुङ्गामा खोपेको पहिलो भनेर हामीले दाबी गरेका छौँ। अहिलेसम्म कसैले हामीले पहिलो खोप्यौँ भनेर भन्नुभएको थिएन। अनि यो चाहिँ अहिले यसरी छ र यसलाई हजुर।
एकदम राम्रो भयो यो त।
अनि यो यस्तो छ। अनि यो चाहिँ तुम्बाले मलाई सोध्दै हुनुहुन्थ्यो नि यो के बनाएको भनेर।
हजुर।
अनि के लाग्छ तुम्बा यो चाहिँ तपाईँलाई? कोहीले भन्छ गाडीको चक्का, कोहीले भन्छ तामाङको डम्फु भन्छन् होइन।
यो हामीलाई त थाहा भएन।
धरानको एउटा यो क्षेत्रको पहिचान तुम्बा यता हेर्नुहोस् त, यो भन्दैछ
ए कारण 4।
चारको, हजुर 4 नम्बर वडा हो।
ए ए ए 4 नम्बर यता 4।
त्यो भएर चाहिँ यो ठ्याक्कै 4 लेखिँदैछ त्यो।
ए
अनि त्यो प्वाल चाहिँ अब माथिसम्मै उठ्छ, स्टेप हुन्छ त्यो, 2-3 स्टेप देखिहाल्नुभयो होइन। अनि यसमा चाहिँ हामीले चाहिँ यो पार्कमा चाहिँ जसले 10,000 भन्दा बढी सहयोग गर्नुहुन्छ उहाँहरूको नाम यहाँ ढुङ्गामा खोप्छौँ, शिलामा होइन। त्यसको लागि चाहिँ ढुङ्गा कला पार्कमा आफूले आफूलाई खोज्ने ठाउँ चाहिँ यो 4 नम्बर हुनेछ।
ए उसो भने यसमा चाहिँ तपाईँको 10,000 दिएपछि नाम रहने भयो।
देखि माथि दिनेको हजुर उहाँको नाम हुन्छ हजुर।
उसो निकाल्ने बेला भयो 10,000 त म निकाल्ने होला नि।
तर त्यो शिलामा साममा चाहिँ फाल्टो हुन्छ है फेरि हाम्रो हजुर है
यहाँ यसमा नाम लेखिन्छ
निकालिहाल्नु।
हजुर हजुर।
हो हो हो
त्यो राम्रो कुरा हो त।
फेरि देखि माथि दिनेको नाम ढुङ्गामा लेखिन्छ, पैसा पनि लेखिन्छ,
10,000। ए 10 पैसा पनि लेख्छ होइन?
हो,
एकदम राम्रो नि सर, अनि सदाको लागि बस्छ
ठेगाना लेखिन्छ। अनि त्यो
यहाँ
यहाँ त।
चाहिँ तपाईँको यहाँ चाहिँ उहाँहरू बनाउने टिमको नाम हुन्छ।
चाहिँ यो चाहिँ बनाउनु।
जस्तै यो म्याक्स ग्रुप भन्ने हुनुहुन्छ उहाँहरू,
बनाउनेको नाम
हजुर,
म्याक्स राईहरूको उहाँहरूको ग्रुप छ, उहाँहरू श्रमदानै गरिरहनु भएको छ। यो हामीले चाहिँ टोटल्ली उहाँहरूको श्रमदानबाट बनेर
भनेपछि यहाँ चाहिँ 10,000देखि उँभो दिनेको चाहिँ नाम हुन्छ होइन?
नाम लेखिन्छ हजुर हजुर।
हो हो,
अनि हाम्रो
10,000 त निकाल्नै पर्ने भयो।
उपाध्यक्ष डाक्टर कमल तिगेराले चाहिँ घोषणा गरेर जानुभएको छ होइन। अब शिलाम साङमा आफ्नो ठाउँमा होला, म चाहिँ यहाँ लेख हौ भएर भाइ भन्नुभयो होइन। उहाँको चाहिँ ल
मेरो दुईवटा बुकिङ मेरोबाट 20,000
दुईटा, ओ my God, ल
दुईटा।
ल
होइन मेरो त के गर्ने, एउटा त राख्नु
दुईटा 20,000,
मेरो चाहिँ।
ल जसरी अब ब्याङ्कबाट पैसा
30,000 टक्कै दुईटा।
अनि त्यहाँ नाम मात्रै जस्तो श्री मोहन कुमार हुक्पा चङमाङ,
सङबाङ अनि उहाँको ठेगाना
श्रीमतीको पनि यही बस्छ।
अनि त्यस पछाडि
रुपियाँ
मैले
रुपियाँ।
यहाँ ल, यहाँनिर ल
चाहिँ दुईवटा बुकिङ गरेँ होइन,
ए बोजू र तपाईँको?
ल दुईटा,
दुईवटाको नाम लेख्नु पाउँछ नि।
ल यहाँ है, यो है मेरो
अँ
हो हो,
श्रीमानको मात्रै लेख्यो भने अब रिसाउँछ होला होइन?
हो अँ।
तुम्बाको पनि राख्नु पर्यो।
दुइटैको राख्नु।
ए ल दुईजनाकै तर्फबाट
एकदम ल बधाई छ हजुरहरूलाई।
अब यता जाउँ तुम्बा। अब यो एउटा होइन, अनि यो टोटल
एकदमै उहाँले घोषणा गरिसक्नु भएको छ है।
अनि हाम्रो सरले चाहिँ यहाँ नाम पनि बुकिङ
श्रमदानबाट यो बनेको।
ढुङ्गा आमा होइन, आफूले
गरेर गइसक्नु भएको।
अनि यो धरान 4 छरिङ चौकको यो उहाँहरूको श्रमदान हुन्छ यहाँ कहिलेकाहीँ होइन।
आफूलाई खोज्नु पर्ने हो।
अनि यो अब उता श्रमदानमा जाँदै ब्यानर बोकेर जानुहुन्छ। अनि कतिलाई चाहिँ के लाग्दछ कि हेर्न आउनेले खै म यो ब्यानरको छेउमा उभिएर फोटो खिच्छु भन्नुहुन्छ। यो श्रमदान देखेर अत्यन्त एक्साइटेड पनि हुनुहुँदो रहेछ। अनि अब खासमा चाहिँ हाम्रो यो पार्कको चाहिँ 3जनालाई चाहिँ सम्मान गर्नु खोजेको, जस्तै डाक्टर सन्दुक रोहित भइहाल्यो। अनि अब यहाँ हामी चाहिँ ढुङ्गामा बल्ब बनाएको छौँ। यो चाहिँ हाम्रो थम्बर सिंह लिम्बू भन्ने एकजना कलाकार हुनुहुन्छ, उहाँ चाहिँ धरान 15कै हुनुहुँदो रहेछ होइन। उहाँले यो बिजुलीको बल्ब बनाइदिनु भयो ढुङ्गामा है। अनि यो चाहिँ हाम्रो कुलमान घिसिङ, किनभने उहाँले चाहिँ 22 घन्टाको लोड सेडिङलाई चाहिँ अन्त्य गर्नुभएकोले चाहिँ हजुर।
एकदम राम्रो। यस्तो यस्तो नानी मान्छेहरूको चाहिँ यहाँ रहने भयो क्या।
अनि यो भएपछि तपाईँको चाहिँ अहिले यसो छाम्दाखेरि पनि अघि कसैले यहाँ नाक धेरैले छामेर चिल्लो भइसक्यो होइन, अब पछि चाहिँ यो छुनु पाइन्न होइन।
होइन होइन, छुँदा हुन्छ।
अहिले
ल राम्रो होस् है भगवान्, यो है
ओ my God.
है।
जुङ्गाहरू होस्।
अनि यो धेरैले यसो छुन्छन्, यो धेरै चिल्लो छ अरे क्या, भेना छाम्नुहोस् न ल, सिसा जत्तिकै चिल्लो छ अरे कि।
यो बत्ती हो न, यो सिसा होइन,
ओहो, अरे हो त रहेछ,
हो नि, धेरै चिल्लो।
बत्तीको भाग हो यो।
ठ्याक्कै बल्ब पनि जस्तो क्या।
बल्ब कस्तो चिल्लो क्या।
बल
अरे हो,
अनि यो चाहिँ यसरी चाहिँ उहाँलाई।
तल त नहुने होइन नि मान्छेहरूले हेर्नु त।
हामी त छुनु पनि भ्याइँदैन नि।
अनि हाम्रो यहाँको 4 नम्बर अध्यक्षज्यूले चाहिँ के भन्नुहुन्छ भने दायाँ बायाँ घुम्नुहुन्छ एकपटक यसो होइन, यो ढुङ्गाभित्र बल्ब नै थियो कि फुटाउँदा निस्क्यो क्या भन्नुहुन्छ। अहिले चाहिँ क्या सच्याउनु हुँदैन, छक्कै भन्नुहुन्छ, उहाँ पनि अचम्म मान्नुहुन्छ। र यो अझै सकेको छैन, यो चाहिँ उहाँको पूर्ण शरीरै लेखिन्छ अलिकति होइन, अनि उहाँको नाम पनि लेख्ने गरी हुन्छ। र अब यता पनि छ तुम्बा अब।
ल आज उहाँहरूलाई हामी
अनि धरान आएर उहाँको सम्मानमा बनाएको यो होइन किताब
ए आएको छ अरे।
महावीर पुन
हो। डाक्टर महावीर पुन जो वैज्ञानिक हुनुहुन्छ, उहाँ चाहिँ यतिखेर राज्यले पनि उहाँलाई त्यो तरिकाले वास्ता नगरेको, एउटा सरकारको त्यत्रो ठुलो कृषि औजार आफै चलाउनुपर्छ भनेर सरकारले पहल गर्नुपर्नेमा उहाँले किताब बेचेर त्यो चलाउने पहल गरिरहनु भएको छ। यतिखेर धरानमा हुनुहुन्छ र उहाँको सम्मानमा यो हामीले उहाँ आएपछि मात्रै होइन, उहिले नै बनाएको बनाउनु चाहिँ, र अब बन्दैछ, अझै पनि बाँकी छ उहाँको भनाइहरू पल्लोपट्टि लेख्नका लागि। यो ढुङ्गामा किताब राख्नुको कारण चाहिँ उहाँले किताब नै बेच्ने अभियान चलाउनु भएको नि उहाँलाई किताबमा राखेका हौँ। र अनि त्यो माथिको एन्टेनाहरू हुनुको कारण चाहिँ उहाँले चाहिँ यो नेपालको यो सञ्चारलाई चाहिँ अत्यन्त दुर्गमसम्म चाहिँ उहाँले दुःख गरेर बोकेर रुखमाथि टावर राख्नुभएको कारणले पनि चाहिँ उहाँलाई यसरी हामीले सम्मान गरेर राखेका छौँ।
इन्टरनेट
र उहाँ अब एक दुई दिनमा यहाँ आउँदै हुनुहुन्छ। यस्तो छ खास गरेर चाहिँ हामी चाहिँ विशेष गरेर चाहिँ यो ढुंगे कला पार्कको कन्सेप्ट भनेको चाहिँ तिनवटा तपाईँको चाहिँ व्यक्तिलाई चाहिँ सम्मान गर्ने भन्ने कुरा भएको थियो, जस्तै अब महावीर पुन अनि कुलमान घिसिङ, डाक्टर सन्दुक रोहित, अनि अब अहिले फेरि किरण चेम्जोङको पनि आइसकेको छ। किरण चेम्जोङको चाहिँ बल समाप्तै गरेको एउटा ढुङ्गामै उहाँको आकृति कुदिँदैछ। अनि एन्जिला तुम्बापोको पनि आएको छ। र अब हामीसँग चाहिँ यो किराँत विभूतिको कुरा गर्दा यो पार्कमा चाहिँ दुईजनाको मात्रै बाँकी रह्यो, फाल्गुनन्द र तपाईँको सिरजङ्गाको, किनभने इमान सिंहको भयो त्यहाँ होइन। अनि त्यसो हुँदाखेरि चाहिँ उहाँको त्यसरी त्यो पनि गरियो भने चाहिँ एउटा किराँत विभूति तिनवटाको चाहिँ राम्रो हुन्छ भन्ने हामीलाई लागेको छ। तर अब त्यसमा डोनर आउनु भएको छैन। र यसको हाम्रो चाहिँ दाताहरूले चाहिँ यो एउटा ढुङ्गालाई चाहिँ स्पोन्सर गर्छु भन्दा चाहिँ हामीले चाहिँ 80,000 रुपियाँ भनेको छौँ। त्यो 80,000मा चाहिँ तपाईँको यो यसरी बनाएर यो चाहिँ 3 3.5 फिटको हाइटमा उठाएर राखिन्छ, उहाँको नाम राख्छ त्यहाँ, अनि उहाँको ठेगाना राख्छ, उहाँको
यो चाहिँ पर हाम्रै उसमा कि
पार्क चाहिँ फाल्टै आकर्षण हो क्या, त्यो दुईवटा फाल्टै हुन्छ अनि यो चार फाल्टै हुन्छ। अनि हाम्रो चाहिँ त्यहाँको बाटो बन्द हुन्छ। अनि हाम्रो लास्ट इन्डिङ चाहिँ सिलामसाङमा र हाम्रो आयो दुईवटा एक्जिट आउँछ यतै फर्किन्छ, अनि यो एउटा हुन्छ।
र एक्जिट उतैबाट हो।
त्यसरी चाहिँ हामीले कन्सेप्ट सुरु गऱ्यौँ होइन। अब यो हाम्रो लगभग लगभग एक महिना अलिकति क्रस भएको छ। यो हिजो केही नभएको ठाउँमा चाहिँ यतिको भएको छ। मान्छेहरू अहिले धेरैजना हेर्न आउनुहुन्छ होइन। अनि धेरैले चाहिँ यो छामेको छामे गर्नुहुन्छ, अब कोही कोहीले चाहिँ कोरिदिनुहुन्छ भने तनाव पनि लाग्छ होइन। अब त्यो अलिकति संरक्षण गरेका छैनौँ। र अहिले चाहिँ अब यसरी यो कुद्नुको लागि मात्रै राखेको क्या तुम्बा यो अहिले तपाईँको अब यसरी मिलाउँछौँ हामी, ठ्याक्क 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 सुरु भएको छ। त्यसलाई चाहिँ
यो चाहिँ माथि उठ्छ होइन?
यसलाई यहाँ राखेको
अब यो माथि राख्ने, अनि यो माथि राखेर ठ्याक्कै अब त्यो बल्ब त्यसरी बस्दैन।
ओहो स्ट्यान्ड स्ट्यान्डको लागि।
तपाईँको चाहिँ अब सन्दुक रोहितको आँखालाई कसरी राख्ने त्यो खालको तरिकाले हामी राख्दै लान्छौँ। अनि यो चार चाहिँ हजुर यसरी अगाडि बढिरहेको छौँ।
डाक्टर सन्दीप।
लगभग अब हामी अहिलेसम्मको सरकारको, वडाको, राज्यको एक रुपियाँ पैसा बिना चाहिँ जिरोबाट हामीले सुरु गरेको। अहिले दाताहरूले साथ सहयोग गरिरहनु भएको छ। आज मात्रै पनि चाहिँ हामीलाई 25-30 हजार रुपियाँ चाहिँ अमेरिकाबाट सहयोग आएको छ होइन, उहाँले यसरी भेटिरहनु भएको छ। अनि कतिजना चाहिँ आएर मेरो नाम यहाँ लेखिदिनु भनेर उहाँहरू आइदिनुहुन्छ होइन। कोहीले चाहिँ अब यहाँ हाम्रो अहिले चाहिँ 12 जना हाम्रो मूर्तिकारहरू हुनुहुन्छ श्रमदान गर्नुको लागि। 12 जनामा अहिले हामीसँग यहाँ चाहिँ फिल्डमा चाहिँ 4 जना हुनुहुन्छ। 4 जनामा एकजना हुनुहुन्न, 3 जना हुनुहुन्छ। केही मूर्तिकार नजिक घरको खाना खानु जानुहुन्छ, तर उहाँलाई चाहिँ हामीले दाताहरूको साथ सहयोगबाट यो वडा कार्यालयमा सुत्ने व्यवस्था गर्दैछौँ। भोलिदेखि चाहिँ यहीँ गर्दैछौँ, यहाँ अगाडि खानेपानीको अफिस छ। अनि त्यहाँ उहाँलाई खाना खुवाउनेदेखि लिएर खाजा खुवाउने सबै उबाटै हुनुहुन्छ। तर कतिले चाहिँ कोहीले खाजा बोकेर ल्याइदिनुहुन्छ, कोहीले चाहिँ चिसो बोकेर ल्याइदिनुहुन्छ होइन, अनि कोहीले चाहिँ खानै बोकेर ल्याइदिनुहुन्छ यहीँ होइन। आज चाहिँ म खाना खुवाउँछु।
यहाँको संयोजक तपाईँहरू नै हो?
यसको संयोजक चाहिँ म हो, म्यानेजर चाहिँ, अनि वडाको अध्यक्षज्यू चाहिँ यसको टोटल होल म्यानेजमेन्ट हुन्छ, अनि कला चाहिँ हाम्रो रोजन राई र अनि त्यस पछाडि टिना र हाम्रो अमृता दुईजना हाम्रो टिममा हुनुहुन्छ।
हजुर। ए
हामी यसरी काम गरिरहेको छौँ तुम्बा। र विशेष गरेर चाहिँ यो सिलाम साक्मा पार्कलाई चाहिँ अब चुम्लुङबाट अब कसरी अगाडि बढाउने तुम्बाको अलिकति अब
हिजो अनि तीर्थ र को को आएको थियो हिजो?
होइन सम्झनामा भनिएला अथवा आफ्नै मात्रै भए पनि हुन्छ। अब लगभग लगभग यो अहिले बनेको धेरै ढुङ्गाहरूमा चाहिँ स्पोन्सर आइरहेछ होइन।
स्पोन्सर आइसकेको
अनि यहाँ त अब तपाईँको चाहिँ ढुङ्गा खोज्नले हैरान हुनुभयो ढुङ्गाहरू।
बाँकी चाहिँ कुन कुनको छ?
अब अहिले भनेको चाहिँ लगभग यो पनि कुरा चाहिँ सुनेको थिएँ, तर अब फाइनल भएको छैन, त्यसको पनि भएको छ। परको त्यहाँ आँखा भइसक्यो होइन। अनि त्यहाँदेखि अर्को यो के अरे राष्ट्रिय गानको त सुरुमै भयो र सम्भवतः यो दुईवटा अहिले अलिक कुरा चाहिँ उठेको छ, तर महावीर पुन र के अरे कुलमान घिसिङको हजुर।
बाँकी हो महावीर पुन र कुलमान, ए उहाँहरूको चाहिँ बाँकी छ स्पोन्सर।
अनि त्यो बुद्धको चाहिँ अलरेडी आएकै हो होइन। अनि त्यहाँदेखि अर्को इमान सिंह चेम्जोङको पनि आएको हो होइन। अनि सायद मलाई त्यो लाग्छ चेम्जोङ वंशावली ऊबाट होला, फाल्गुनन्द र सिर्जङ्गाको चाहिँ आएको छ।
फागुनन्द।
छैन।
र आज अर्को कुरा चाहिँ फेरि हाम्रो रोहितजीले एउटा थपिदिनु भयो, त्यो चाहिँ कस्तो भने भगवान् कोइराला पनि एउटा मुटुको नेपालको एउटा वरिष्ठ विशेषज्ञ भएको हिसाबले उहाँको पनि सम्मानमा मुटु पनि बनाउने कि भन्ने कुरा छ। तर हामीले त्यसलाई चाहिँ अलिकति तरहरामै मुटु भएकोले त्यो चाहिँ अलिकति हुन्छ कि भन्ने लाग्यो।
तर दाता आउनुभयो भने त सम्भव छ होला।
तर कसैले गर्छु भनेर आउनुभयो भने त्यो मुटु पनि हामी ढुङ्गाको मुटु पनि बनाउन सकिन्छ र त्यो पनि चाहिँ सोचिरहेछौँ र यसरी चलिरहेछ तुम्बा। अब तपाईँको प्रतिबद्धता अब कसरी सिलाम साक्मा पार बनाउनुहुन्छ?
ल अब अध्यक्षज्यूको।
होइन बनिन्छ। अब त्यो संस्थामा बैठक राख्नु पर्यो होइन। अब अरूले पनि हिजो नगर अध्यक्ष र केन्द्र अध्यक्षले केही भन्यो हजुर त्यो विषयमा?
उहाँहरूले चाहिँ यो एकदम राम्रो लोकेसन भयो होइन। अब यो चाहिँ फेरि माथि श्रम संस्कृति पार्क टाढा भयो, त्यो त बजारदेखि फुत्त निस्केर यहीँ नजिकै भयो, त्यो हिसाबले जसरी नै गर्नुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो र टिमसँग सल्लाह गर्ने नै कुरा भयो। लगभग लगभग उहाँहरूको सहमति छ।
अब यसलाई अब के गर्नुपर्छ भने हामी अब चुम्लुङमै बैठक राख्छौँ होइन। चुम्लुङमा बैठक राखेर अब चिठी अब जिल्लाबाट नगरलाई दिनु पर्यो, नगरबाट वडामा दिनु पर्यो। अनि त्यसमा अब 11 लाख जति भन्यो।
हजुर
अब अहिलेको उसमा अब 50% उठाउनु पाए पनि त ठिक छ नि होइन।
हो हो।
अब 11 लाखमा लगभग 5 लाख 6 लाख उठाउनु पाए पनि हुन्छ नि त। त्यति उठाउनु सक्यो भने अब अरूबाट पनि त केही होला होइन। हामीले चाहिँ अब यो
जस्तै अब अहिलेसम्म युकेबाट र हङकङबाट उहाँहरूको पनि समर्थन छ र उहाँहरूले चाहिँ के भन्नुभएको छ भने युकेको त अब विश्वास पिगेला दाइ यहीँ आएर हेरेर जानुभएको छ। अनि हङकङबाट हाम्रो बरदोजले चाहिँ बरदोज ओखाबो उहाँले पनि चाहिँ प्रतिबद्धता जनाउनु भएको छ। त्यसको लागि चाहिँ उहाँले नक्सा माग्दै हुन्थ्यो, त्यो नक्सा चाहिँ हामीले त्यो पार्कको चाहिँ डिजाइन गरिसकेको छैन, 3D नक्साको कुरा छ। अनि त्यो गरिसकेपछि उता पनि पठाउने भन्ने कुरा छ।
होइन, मैले त्यो बाहिरको मैले पनि अब एउटा त्यो माथि सुली डाँडा माथि हो क्या, त्यहाँ त्यो अब हजारवटा सिँढी बनाइदिनु पर्ने छ।
हजुर
अब त्यो मिल्यो भने है, रानकुटासँग बैठक बस्दैछौँ अहिले, त्यसमा निकै खर्च हुने जस्तो छ होइन।
बस्यो भने हजुर हजुर
त्यसमा लगभग झन्डै 40-50 लाखको त खर्च हुन्छ त्यहाँ। त्यसमा पनि मलाई नै संयोजक बनाएको छ होइन। हामी जिल्ला समिति, हामी यो सबै समिति हो। अनि त्यसमा पनि मैले अलिकति हङकङतिर मुख खोलेको छु। अनि तर अब यो त धेरै होइन होइन, यो यहाँ त धेरै होइन। अब के हामी चाहिँ चुम्लुङमा बैठक राख्छौँ, बैठकमा के वडासम्म पुग्दा कस्तो त्यसको ऊ आउँछ, त्यहाँबाट चाहिँ भएन भने म बाहिर पनि म गरिदिन्छु नि त। बाहिर गएर आएर अब माथिभन्दा त यहाँ धेरै नजिक भयो। अब माथिको त मेरो अध्यक्ष पनि अब सक्नु आँट्यो, अब उहाँहरू नै हो, अब दुईजनामा को को अध्यक्ष हुने हो होइन। र पनि म बाहिर बसेर अब सहयोग चाहिँ गर्नै पर्छ, हाम्रै पालामा सुरु भएको।
हो हो।
फेरि मैले अब उहाँहरूले जेसुकै गर्छु भन्नु भएन। मैले हङकङबाट त 20-25 लाख कबुलिसकेको छ माथिको लागि, तर कामै नगरी भरे ल्याएन, काम भएन भने त मेरो त हाम्रो त बदनाम हुन्छ, त्यहाँबाट रोकेको हो होइन। कोरियाबाट पनि चुम्लुङ अध्यक्षले त्यता तपाईँ त्यतिको उमेरमा त्यहाँसम्म गर्नु भने म पनि यता 10देखि उँभै नै कबुलेको छ क्या उसले।
ए।
अब युकेतिर त त्यसै अब मैले यहाँ समय जब चाहिँ आइहाल्छ होइन, तर अब नजुतोस् भन्ने कुरो क्या। त्यसले गर्दा यसो गरौँ न, त्यो परको चाहिँ हामी के गर्छौँ भने चुम्लुङमा एकताल बैठक बस्छौँ, हामीले 50%सम्म उठाउनु सके पनि त अब अरूबाट त भइहाल्छ त होइन होला।
अनि त्यहाँदेखि काम सुरु गर्दै गर्ने।
काम सुरु गर्दै गर्ने
हजुर
अनि त्यही गरौँ न।
हुन्छ।
अब हामीले यो ढुङ्गाको विषयमा पनि मैले त्यहाँ दाजुभाइसँग सल्लाह गर्छु कि यी दाजुभाइहरू अब बाहिरको साथीहरूसँग सल्लाह गर्छु, भयो भने हामीले पनि अब 80,000 त अब भइहाल्छ होइन, कि के पो गरौँ।
तपाईँहरू त नौबाई हुनुहुन्छ,
र कोष अध्यक्षको एक महिना यता तपाईँ त एक महिनाको पेन्सिङ मै मार्नुपर्छ क्या।
एक महिनाको मेरो पेन्सन जान्छ।
ठिकै छ ल, उनीहरूले दिने हो,
आज चाहिँ
जेसुकै एउटा चाहिँ मेरो नाममा लेखिराख्नुहोस् न है।
ढुङ्गा
ढुङ्गा त्यहाँ
कुन चाहिँ रोज्नु पऱ्यो नि।
होइन त्यो उहाँले अब के बनाउनुहुन्छ
होइन
के बनाउनुहुन्छ?
उहाँले भन्नुहुन्छ, ढुङ्गा चाहिँ हामी ल्याइदिन्छौँ।
त्यो एउटा त्यहाँ 80 भयो, त्यहाँ 20
20।
20।
गर्ने, त्यो एउटा त गयो त
जान्छ।
है। त्यो चाहिँ मेरो नाम लेखिराख्नुहोस्। अब उताको लागि चाहिँ हामी बैठक बस्छौँ।
हजुर
हुन्छ, त्यो गर्नु
हुन्छ।
ल
कस्तो लाग्यो तपाईँलाई चाहिँ आज पार्क? यो सुन्नु त सुन्नुभएको थियो होइन?
यो होइन, म त सुनेको थिएँ कि अब कहाँनिर होला कहाँ भिड होला भनेको त यति राम्रो बनाइसक्नु भएको छ। त्यही खुसीले गर्दा यस्तो ऐतिहासिक देख्दाखेरि चाहिँ मेरो बरु म 2-3 दिन बिहार नखाउँला, कम्बा नखाउँला है, यसमा चाहिँ मेरो मनै यतै मन आइहाल्यो क्या। त्यसले गर्दा अब मेरो एक महिनाको पेन्सिङ अब एउटा ढुङ्गामा जान्छ होला। अनि मेरो बुढो भत्ता कति 30,000 होइन, ए 20,000, 20,000 6 महिनाको 4 5 20 होइन, 5 महिनाको त्यही नै मै मार्नु पऱ्यो।
20,000। हजुर,
ल
त्यही मैले त्यही बोलेँ। तर उताको लागि चाहिँ हामी बैठक बस्छौँ।
त्यसलाई अलिक नियतै गरौँ न।
हो हो, त्यो त हो हो।
तपाईँहरू फिकर नगर्नुहोस् होइन, हामीले 50% चाहिँ कसरी हुन्छ के हुन्छ हामी आइडिया गरिदिन्छौँ है।
ल धेरै धेरै धन्यवाद है।
तपाईँलाई धेरै धेरै धन्यवाद। अब यसरी यति त नेपालमा आएर यति साह्रो सम्मानको घुमाउने पत्रकारहरू त मैले त भेटाएको थिइनँ, आज मलाई खुसी पनि लाग्यो।
अब
ठाउँ हेर्दै मेरो मन यता ढल्किहाल्यो।